जबबाट अमेरिका थाहा भयो तबबाट न्युयोर्क पनि सुन्न थालियो। अमेरिकामा कोही घुम्न या बस्न आउँछ भने उसको घुम्न जानै पर्ने ठाउँहरूको लिस्टमा न्युयोर्क सुरुतिरै पर्ने गर्दछ। Statue of Liberty, Times Square, Brooklyn Bridge, विभिन्न आइल्यान्ड यस्ता धेरै टुरिस्ट एट्र्याक्सन रहेको न्युयोर्क धेरैको बकेट लिस्टमा रहेको हुन्छ। यो दसैँ अगाडि 2-3 दिन रमाउने उद्देश्यले हामी पुरै फ्यामिली लाग्यौँ युनाइटेड स्टेट्स अफ अमेरिकाको मोस्ट पपुलेटेड सिटी न्युयोर्कतर्फ। यो ट्रिपको सुरुवात हुन्छ डालस फोर्ट वर्थको DFW एयरपोर्टबाट। साँझ 5 बजेतिरको फ्लाइट समात्न हामी लगभग 3 बजेतिर नै गएर एयरपोर्टमा बस्छौँ।
New York trip. Trip to New York. Come here, where are we going?
New York, Manhattan.
यहाँ हेर, हामी कहाँ जाने भन्नु ल क्यामेरामा। बेबीले फिस हेर्ने है त, फिस देखाइदियो त। फिस भाग्यो, लुकु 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 लुकु, यहाँ रहेछ फिस। यता गयो, यता गयो, भाग्यो भाग्यो। बेबी र म चाहिँ यहाँनिर खेल्दैछौँ। बेबी र म दौडेको है। प्लेन रहेछ। बेबी बाई बाई गर्छ बेबीले, bye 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 bye.
न्युयोर्कको ला गार्डिया एयरपोर्टमा झरेर हामी हाम्रो एयरबिएनबी जुन नेवार्क भन्ने न्यू जर्सीको एउटा ठाउँ थियो त्यहाँ जानुपर्ने, जुन लगभग 30 माइल्स टाढा, तर आफू पब्लिक ट्रान्सपोर्टमा भर पर्ने भनेर नै प्लान गरेर गएको। हामी न्युयोर्क जाँदा कार चलाउन गाह्रो हुने, धेरै समस्याहरू आउने, ट्राफिक एकदमै धेरै हुने भन्ने हिसाबले हामीले पब्लिक गाडीमा रिलाइ हुने भनेर प्लान गरेर गएका थियौँ। तर थाहा थिएन कतिको गाह्रो हुनेवाला छ।
अब यहाँ उफ्रिनु पर्छ नि फेरि। जम्प।
Ready? 3, 2, 1.
धेरै उफ्रियो। यो क न, यो भनिदिने कि यो क किन भन्ने? कहाँ हो त हामी? न्युयोर्क कि न्युयोर्क?
New York. बाहरू न्युयोर्क हो।
हामीलाई न्युयोर्क।
हामीलाई न्युयोर्क, बाहरूको लागि न्युयोर्क।
ल। मेरो लागि न्युयोर्क हो। न्यु रोड हो। ल, न्यु रोडमा आइयो।
एयरपोर्टबाट झरेर ट्रान्सपोर्टेसन हेर्दा 3वटा गाडी चेन्ज गर्नुपर्ने देखियो। एउटा फ्री बस एयरपोर्टबाट लाग्ने, अर्को ट्रेन र अर्को एउटा बस चढेपछि बल्ल हाम्रो आफ्नो रुममा जान सकिने देखाइएको थियो।
ल, ट्राभल ह्याक्स के हो रे?
भाइलाई यो म राख्ने हो।
यसलाई के भन्छ? Travel hacks?
थाहा छैन।
ट्राभल ह्याक। ल, सानो बच्चा छ भने चाहिँ यसरी गुडाएर लान मिल्छ। बेबी यता हेर्छु, कस्तो लागिरहेछ? मजा आयो?
तर पहिलो बस चढेर ट्रेन भएको ठाउँ पत्ता लगाउन अनि रातको समयमा हामी 9 जनाको ग्रुप, त्यहाँमाथि बच्चा, लगेज सम्हालेर हिँड्न गाह्रो थियो। त्यसले गर्दा ट्रेन चढ्ने ठाउँसम्म पुग्दा त्यहाँ गएर हेर्दा 4वटा गाडी चढेर मात्र आफू बस्ने ठाउँमा पुग्ने देखियो। भोको पेटमा हिँड्न गाह्रो हुने भनेर पिज्जा अर्डर गरियो र खाइयो। अब सुत्ने ठाउँ चाहिएको थियो जुन अझै 25 माइल्स जति टाढा थियो। बल्ल बल्ल पहिलो ट्रेन चढियो र न्युयोर्कको वर्ल्ड ट्रेड सेन्टरमा पुगियो। त्यहाँबाट फेरि छुट्टै ट्रेन, ट्रेन टु न्यू जर्सी भन्ने छुट्टै एउटा ट्रेन चढेर जानुपर्ने रहेछ। जे होस्, मोबाइलको भरमा 3-4 घन्टा लगाएर एयरबिएनबी भएको ठाउँसम्म पुगियो। त्यो रात पनि के भनौँ, बिहान भइसकेको थियो।
रमाइलो भएको छ, सुत्नु परेको छ, निन्द्रा लागेको छैन अलिकति।
निन्द्रा पनि अहिले हराइसक्यो।
हराइसक्यो।
खुसी लागेको छ अहिले। हामी घुमिरहेको छौँ।
सबैजना छन् अगाडि पछाडि।
बायाँ बायाँ। तपाईँले चाहिँ के बोकेको थियो?
मैले यो
नेपाली पसल।
मुमफली, मुडेको मुमफली।
बदम यहाँ पनि पाइँदो रहेछ।
मुडेको मुमफली यहाँ भेट्यो। यो चाहिँ मुडे न्युयोर्कमा चाहिँ हाम्रो नेपालको मुडेको बदाम पाउँदो रहेछ।
बदम पनि पाइँदो।
त्यो चाहिँ हामीले एक झोला लिएर हिँडिरहेको छौँ अहिले। बेलुका बेलुका के बिहान भइसक्यो, बिहान जाने खाने, त्यही हो हाम्रो खाना खाजा। कति कति मामा
अरू अरू मान्छेहरू बिहान चिया खान्छन्, हामी चाहिँ यहाँ कोल्ड ड्रिङ्क्स खाँदैछौँ चिसो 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 मौसममा।
खाने बदाम।
यहाँ बिल्डिङ यत्रो ठुलो छ बिल्डिङ यहाँ। ऊ कसरी हेर्ने यो बिल्डिङ? ओ देखिँदैन, घरै देखिँदैन।
क्या रमाइलो।
क्या रमाइलो।
रमाइलो रमाइलो।
क्या रमाइलो।
ड्याडी टोपी खस्ला है माथि हेर्दा।
रातभरि घुम्यो, धेरै रमाइलो।
केही घन्टा रेस्ट गरेपछि अब सुरु हुन्छ आजको दिन।
ल है ल, कहाँ जाँदै हो?
ए, हामी म्यानहेटन जाँदैछौँ।
Statue of Liberty.
Statue of Liberty हेर्न, अनि त्यसपछि Brooklyn Bridge.
Brooklyn Bridge
And then at night we gonna go Times
Times Square हो। ए नाइस। बसमा राइड फर्स्ट टाइम हो?
First time, second time.
हिजो राति भयो।
अमेरिका आएपछिको सेकेन्ड राइड। हाई गरिदियो, हाई गरिदियो ल, हाई गरिदियो ल।
Hello everyone, it's me Kayan. Kayan यहाँ देखिन्छ, कायनको फोटो देखिरहेको छ। ए चुप आयो, चुप। Thank you baby.
आजको हाम्रो स्केड्युल थियो स्ट्याचु अफ लिबर्टी फेरीमा चढेर हेर्ने, टाइम्स स्क्वायर साँझमा हेर्ने र भ्याएसम्म ब्रुकलिन ब्रिज माथिबाटै गएर हेर्ने। लागियो फेरी चढ्ने ठाउँ, जुन बसेको ठाउँबाट 20 माइल्स जति टाढा थियो। गजबको कुरा त्यहाँ गएपछि थाहा भयो कि न्युयोर्क नजिकतिर बस्नुपर्ने हामी न्यू जर्सीतिर बसिएछ, जसले गर्दा पब्लिक ट्रान्सपोर्ट धेरै चढ्नुपर्ने भयो। न्यू जर्सी न्युयोर्कभन्दा डिफ्रेन्ट स्टेट थियो, तर हामी ट्रेन चढ्न पनि भनेरै गएको हो, त्यही भएर सबै ट्राभलकै एक हिस्सा थियो।
Anything to say?
Hello.
Camera camera कस्तो भन्नु नाक उता दाँतमा।
खै पनि हेर्नु।
बाको बाको बा भनेपछि।
हेलो सबैजना, हामी अब स्ट्याचु अफ लिबर्टीमा जान लागेको।
यही बजार घुम्ने हो। यत्रो माथि हेर्दा टोपी झर्छ, चस्मा चस्मा झर्छ अनि के। ल, न्युयोर्क, न्यु जर्सी, म्यानह्याटन के के हो यो ठाउँ? नयाँ ठाउँमा आइयो है। कहाँ कहाँ हराइने रहेछ पुरै। यो नेट पनि पब्लिक गाडीमा चढेर चाहिँ कता कता के के हो, पुरै लटपटिने रहेछ। जस के के हुन्छ, कस्तो हुन्छ हेरौँ। त्यही हेर्ने हो कि साइकल चलाएर हेर्ने? रिक्सा रिक्सा रिक्सा। ल बिहान खतरा खतरा देखिन्छ। अनि
यहाँ यस्ता फुटपाथमा राखिएका पसलहरू देख्दा मलाई बानेश्वर, कोटेश्वर, न्यु रोड, असम इन्द्र चोकको याद आइरहेको थियो। विदेशमा, अझ अमेरिकामा हाम्रो नेपालमा जस्तो फुटपाथमा व्यापार गरिएला भन्ने मैले कल्पना समेत गरेको थिइनँ।
यतै जान्छ भने त जान नि त, यतै जान्छ भने।
हामीले हाम्रो यो भ्रमणमा ट्रेन धेरै पटक नै चढ्छौँ, लगभग रहरै पुग्ने गरी ट्रेन चढ्छौँ। हामीले खासै ट्रेन नचढेको, म आफैले क्यानाडा आएर त्यही दुई तिन चोटिभन्दा धेरै ट्रेन चढेको थिएन, तर न्युयोर्कमा आएर हरेक समय ट्रेनमा भर पर्नुपर्ने, काहीँ जानलाई ट्रेन नै चढ्नुपर्ने, ट्रेन नै फास्टेस्ट वे अफ ट्रान्सपोर्टेसन त्यहाँको।
भएको कारणले गर्दाखेरि ट्रेन हामीले धेरै नै पटक चढ्छौँ।
अब हाम्रो अर्को ट्रेन जाने अब।
टुरिस्टले त्यही भन्ने
र कहिलेकाहीँ त एउटा साइडमा बस्नुपर्ने अर्को साइडमा बसेको कारणले ट्रेनले हामीलाई जानुपर्ने एक ठाउँमा अर्कै ठाउँमा पुर्याइदिने यस्तोसम्म भएको थियो।
ट्रेनमा चढ्नलाई बसेको वर्ल्ड ट्रेड सेन्टरमा छौँ हामी। यहाँबाट ट्रेन आउँछ, उताबाट त आउँछ, अनि हामी ट्याक्कै चढेर जान्छौँ।
ट्रेन कहाँबाट आउँछ? कति मिनटमा आउँछ?
हामी अब 4 मिनटमा आउँछ। यो केटी के भएको?
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको?
को को केटा? अब पैसा लाग्छ, पैसा भएको मान्छे नआए कामै छैन नि। बजेट accountant.
Financial manager, finance डाउनटाउनको south
म त बसिदिन्छु। उठ्नुपर्छ।
हेलो एभ्रिवान,
सबैलाई सोधेको कहाँ कहाँ हो, के के हो, कहाँ
रमाइलो छ?
एकदम रमाइलो छ नानी।
आमा, हामी कहाँ आएको?
हामी अमेरिकाको न्युयोर्क घुम्न आएको। न्युयोर्क।
रमाइलो छ? आमा क्यानाडाबाट एक्लै आएको? एक्लै हामी कहाँ आएको?
एक्लै एक्लै आएको।
हामी अमेरिकाको न्युयोर्कमा घुम्न आएको। हामी घुम्दाखेरि एकदम रमाइलो लागेको छ। यो ठाउँ एकदम रमाइलो रहेछ। यताउति हेर्दाखेरि सबै रेल के ट्रेन पनि चढियो होइन, रमाइलो देखिएको छ।
भोलि पनि जाने अब।
धेरै ट्रेन चढियो।
धेरै कुराहरू हाम्रो यहाँ राम्रो देख्न पाइयो। हामीलाई एकदम खुसी लागेको छ नानी, हामीलाई खुसी लागेको छ।
बाबा, हामी कहाँ?
हामी न्युयोर्क आएको, हामी त New York, New Jersey, New York सबै ठाउँमा घुम्यो। बेबी से यस।
यस, यो ल बा, कस्तो छ?
रमाइलो छ।
ल यो के हो यो बा? यो के हो यो? मम्मी, रमाइलो छ? हामी कहाँ आएको?
एकदमै रमाइलो भइरहेछ। हामी अमेरिकाको अहिले म्यानहट्टन जाँदैछौँ हामी।
कहाँ आएको हामी? ऊ ट्रेन आयो, हाम्रो ट्रेन आयो। अब हामी बोर्ड गर्न गयौँ।
अब हाम्रो ट्रेन आएको छ।
ट्रेनबाट झरेर अब हामीले 21 मिनट जति हिँड्नुपर्ने हुन्छ। त्यो क्रममा हामीले न्युयोर्क म्यानह्याटनका ठुला ठुला स्काई स्क्रेपर्स, ठुला ठुला सिसै सिसाका घरहरू हेर्दै निहाल्दै तिनीहरूलाई छिचोल्दै हडसन रिभरमा राखिएको क्रुजतर्फ हामी अघि बढ्छौँ, जहाँबाट क्रुज अथवा फेरी चढेर हाम्रो आजको स्ट्याचु अफ लिबर्टी र ब्रुकलिन ब्रिजलाई तलबाट हेर्ने हाम्रो प्लान सक्सेस हुनेवाला थियो।
यहाँ आउनु भयो, धेरै हिँड्नु परेन नि। फेरि पपअप गर्यो, पपअप गर्यो। के गर्यो बेबी?
पापा
कतिचोटि गर्यो? कतिचोटि?
कतिचोटि? 18 मिनट त हो नि अब।
गाडीमा आधी घन्टा, गाडीमा आधी घन्टा हिँडेर
गाडीमा आधी घन्टा हो, आधी घन्टा पनि उहीँ पुऱ्याउनु हिँड्नुपर्छ।
मेरो हो।
बिग बस 3 तारिक सबभन्दा टपमा बस्ने जाने।
जोको ए बिचमा भन्नु पर्ला।
उहाँ रहेछ त पारी के हो
अब स्टप हो यहाँ, स्टप। अरे नानी अब हिँडिरहेको छ नि।
चढ्ने भने उता देखेर चाहिँ टिकट काट्ने ठाउँ छ।
आज हामी अब स्ट्याचु अफ सिपमा।
सिप भन्दैन, फेरी भन्छ।
फेरीमा।
क्रुज भन्छ।
क्रुजमा।
के खाएको? म के भन्दैन यसलाई फेरि।
पपकर्न, पपकर्न, दुईटा पपकर्न। यो ठुलो हाम्रो।
सानो कसको? भाइहरूको?
होइन, दुईटा ठुलो छ।
हामी चाहिँ अब स्ट्याचु अफ लिबर्टी र ब्रुकलिन ब्रिज दुई तिनवटा हेरेर क्रुजमा चढ्छौँ हामी। 8-9 जनाको हाम्रो जम्मो टोली छ।
रेडी टु
क्रुजमा चढ्न यो नलाइकन यो ब्यान्ड चाहिँ ब्यान्ड देखाएर।
यो घडी चाहिँ लाउनुपर्छ है, यो घडी, निलो घडी।
यो नलाए चाहिँ छिटो नपाइने
यही हो, कमान पैसा तिरेको।
भाइको पनि छ, भाइको पनि छ।
भाइको पनि छ।
ए भाइ ठुलो भयो।
फाइनल्ली हडसन रिभर पार्कमा हामी आजको दिनको लास्ट फेरी समात्न आइपुग्छौँ। अब यहाँबाट हाम्रो फेरीको जर्नी 90 मिनटसम्मको एउटा ट्रिप छ। यसले हामीलाई स्ट्याचु अफ लिबर्टी मेन, त्यसपछि ब्रुकलिन ब्रिज, म्यानहेटन ब्रिज, यस्ता bridge, Ellis Island, Empire State Building, यी सबै टुरिस्ट एट्र्याक्सन भएका पोइन्टहरू देखाउनेछ। यही फेरीमा रहेर हामीले सबै अवलोकन गर्नेछौँ, घुम्नेछौँ। हाम्रो टोटल जर्नी टाइम 90 मिनट्सको हुनेछ। 90 मिनट्सपछि हामीलाई जहाँबाट सुरुमा फेरी चढेर लगेको थियो त्यहीँ ल्याएर आजको यो फेरीको जर्नी एन्ड हुनेवाला छ।
Like it. All right? Now being lifted. It's time to say goodbye to the land. Goodbye, land. Goodbye, land.
कहाँ हो?
अब फेरीमा।
फर्स्ट टाइम हो?
To your hats.
We're going to take the beginning of this song and do it.
Keep on turning. Proud Mary, keep on burning. And we're rolling, rolling in. Come on, everybody. We're part of the Atlantic Ocean that wraps around New York City on both sides. On the west side, you have the Hudson, and on the east side, I warn you if you missed this picture that you can only get for a few moments. You're now looking at the Hudson Yards and the Empire State Building and the vessel.
ल है, लाग्यो अब, लाग्यो अब स्ट्याचु अफ लिबर्टी।
They're making a new tunnel underneath us right now to connect more trains into Penn Station.
जहाँ पनि statue of Liberty America भन्ने बित्तिकै statue of liberty चाहिँ हुन्छ।
In 1930, the first one opened up, and ever since there's only one train tunnel for two different companies, and it makes a lot of delays.
यो चाहिँ फ्रान्सले अमेरिकालाई दिएको चिनो रे। अब त्यो चाहिँ हामी आज हेर्छौँ के छ कसो छ।
So they're going to make another one, and it's expected to be completed in
त्यसपछि टक्क लाएर फेरीमा
काकु मलाई
2030.
सरर
And it's expected to cost $16 billion.
सरर शैली
For names like Brooklyn, named after a city in Holland, Brooklyn.
Statue of Liberty.
It means broken lane. They have Harlem being named after a city in Holland.
देख्छ? देख्छ?
Staten Island is named on the Statue of Island.
ओ
लगभग 30 मिनट जति फेरीमा चढेर अघि बढिसकेपछि हामी स्ट्याचु अफ लिबर्टीको नजिक नजिक हुन्छौँ। स्ट्याचु अफ लिबर्टी, यसलाई लेडी लिबर्टी पनि भनिन्छ। यो चाहिँ फ्रान्सले अमेरिकालाई 1886मा गिफ्ट दिएको थियो, जसले के रिप्रेजेन्ट गर्छ भने डेमोक्रेसी र फ्रेन्डसिप, उनीहरू दुई देश बिचको डेमोक्रेसी र फ्रेन्डसिपलाई यसले चाहिँ रिप्रेजेन्ट गरेर उहाँहरूले अमेरिकालाई गिफ्ट दिनुभएको थियो 1886मा। यसको हाइट, यसको जुन स्ट्याचुको हाइट मात्रै छ, कपर स्ट्याचु हो, यसको 151 फिट 1 इन्च छ। यो भनेको लगभग 46 मिटर्स छ भने ग्राउन्ड लेभलदेखि यो यसको माथिको टर्च, जुन स्ट्याचुले टर्च बोकेको छ त्योसम्मको हाइट चाहिँ 305 फिट 1 इन्च छ। यो भनेको लगभग 93 मिटर्सको ग्राउन्ड लेभलदेखि टर्चसम्म छ भने कपरको स्ट्याचु जुन टर्चसम्मको जस्ट 46 मिटर्सको छ।
ओ ल ल ल, यही हो स्ट्याचु अफ लिबर्टी भनेको। कस्तो कस्तो के कस्तो भयो? रमाइलो भएन? हावा सरर हावा पुरै घुमाएर समुद्रमा।
रमाइलो भयो ल।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who
लगभग स्ट्याचु अफ लिबर्टीबाट 15 मिनट अगाडि बढिसकेपछि हामीले ब्रुकलिन ब्रिज देख्छौँ। ब्रुकलिन ब्रिज चाहिँ one of the oldest suspension ब्रिजमा पर्छ अमेरिकाको। यो hybrid cable stayed slash suspension bridge पनि भन्छ यसलाई। यो चाहिँ इस्ट रिभर म्यानह्याटन र ब्रुकलिनलाई कनेक्ट गर्न इस्ट रिभरमाथि यो ब्रिज बनाइएको छ। यो सुरुमा 1883 मे 24मा ओपन गरिएको थियो। जुन बेला यो ओपन गरिएको थियो त्यो बेलाको longest suspension bridge in the वर्ल्डमा पर्थ्यो। यसको स्पान 1595.5 फिट, मतलब 486.3 मिटर र डेक 127 फिट, यो भनेको 38.7 मिटर चाहिँ सबभन्दा माथि हाई वाटर लेभलभन्दा माथि चाहिँ यसको हाइट त्यति थियो। अहिले यसमा 5वटा लेन छ, बाटोको 5वटा लेनमा गाडीहरू कुद्ने गर्दछ।
हेलो, हामी नाना फेरेर अब यो फेरीबाट स्ट्याचु अफ लिबर्टी हेरेर आएको, अनि अब हामी टाइम स्क्वेयर जान लागेको।
कतै उतापट्टि
Time Square, Time Square, Time Square.
चुप खाइछ ल भयो ल।
यो म्याकडोनल्डबाट पाएँ। किचेन हो।
फेरीको यात्रा यहीँ समापन गरेर अब हाम्रो जर्नी सुरु हुन्छ टाइम्स स्क्वायरतर्फ।
हामी भोलि चाहिँ बिच जाने हो है, भोलि बिच जाने हो कि त पर्सि? भोलि हामी बिच जाने हो, टुमोरो। कति ठुलो छ काका। हेलो
Hi, where are we?
आमा,
कहाँ छौँ हामी?
हामी टाइम स्क्वेयरमा जाने। बाबाको मुख खाइरहेको छ।
जस्तो देखिन्छ। त्यो के हो? स्वयम्भू जस्तो देखिन्छ यहाँबाट हेर्दा।
बा जाडो भयो?
ठिकै छ, राम्रो लाग्यो, खुसी लागेको छ, राम्रो लागेको छ।
आमा जाडो छ?
यहाँसम्म घुमेका छौँ हामी, एकदम रमाइलो भइरहेको छ। समुद्रमा
यो त धेरै रमाइलो लाग्छ।
एकदम राम्रो भयो।
आमा जाडो भयो?
हजुर हजुर, जाडो चाहिँ भएको छ।
जाडो भएको छ? अर्को आमा जाडो भएको छ?
छैन, गाह्रो भएको हो, रातभरि घुमेँ।
जाडो
ए जाडो चाहिँ भएको छ, गाह्रो त भएको छैन।
जाडो। मम्मी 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 जाडो भएको छ?
न्युयोर्कमा त अहिले यहाँ अहिले अलिक छैन, यहाँ अलि जाडो भएको छ।
मम्मी जाडो भएको छ?
यहाँ घर आएपछि ब्लक हुँदो रहेछ विन्ड, त्यही भएर जाडो भएको छैन। अलिकति खुल्ला ओपन भयो भने चाहिँ फेरि चिसो छ एकदमै। हाम्रो लागि चाहिँ अरूलाई त चिसो छैन, हाम्रो लागि।
ए काकु, काकु जाडो भएको छ?
पर जाडो मलाई त हुँदैन, म त क्यानाडामा बसेँ मान्छे, यो त मलाई तातो गर्मी भइरहेको छ अहिले।
गर्मी। काकु त कडा हो।
Very hot here.
ओइ बा, ठुलो बा जाडो भएको छ बालाई?
क्यानेडियन हो नि त
जाडो भएको छ ठुलो बालाई। बाबा जाडो भएको छ?
छैन।
बा बेबी जाडो भएको छ?
छैन भन न,
छ कि छैन बेबी?
छैन भन्छ न।
छले भाइलाई छले जाडो।
यो नै सही समय थियो टाइम्स स्क्वायर हेर्ने, किनकि यसमा झिलिमिली बत्ती र मान्छेहरूको भिडभाड र रातभर 24 घन्टा उज्यालो, रातको समयमा झिलिमिली बढी हुने भएको कारणले गर्दा यो समय प्रिफर गर्ने गरिन्छ। यो टाइम्स स्क्वायर न्युयोर्क सिटीको म्यानह्याटनको मिड टाउनमा अवस्थित छ। त्यहाँ रहेको 42 स्ट्रिट र 47 स्ट्रिटको बिचमा 5वटा ब्लक छ, इन्टरसेक्सन छ। त्यही इन्टरसेक्सनमा पेडेस्ट्रियन वाकिङ, हामी मान्छे हिँड्ने, त्यसमा चाहिँ गाडीहरू हिँड्न नमिल्ने, मान्छेहरू हिँड्ने, त्यहाँ विभिन्न इन्टरटेनमेन्ट, आर्ट, बिजनेस धेरै कुराहरू देखाइने, पर्फर्मेन्स हुने र चौबिसै घन्टा सातै दिन त्यहाँनिर मान्छेहरूको फ्लो हुने कारणले गर्दा अलिकति भिडभाड हुने र डिजिटल बिलबोर्ड्स, सिसै सिसाका घरहरूमा चाहिँ बाहिर बिलबोर्ड्स तपाईँले चाहिँ विभिन्न एडभर्टाइजमेन्ट देख्ने, बिजनेसको अफरिङहरू देख्ने, थुप्रै आर्ट्सहरू त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा र झिलिमिली चारैतिर भएको कारणले गर्दा मान्छेहरूको एट्र्याक्सनमा यो परेको छ। एप्रोक्सिमेटली 3 लाख 3.5 लाख मान्छेहरू चाहिँ दिनको टाइम्स स्क्वायरमा भिजिट गर्ने गरेको पाइएको छ।
ओके, हामी चाहिँ टाइम्स स्क्वायर, न्युयोर्क टाइम्स स्क्वायरमा आइसकेका छौँ। भिडभाड छ, जात्रा लागेको जस्तो रहेछ। भाइलाई।
त्यति भिजिट गरेपछि आजको हाम्रो यात्रा आजको दिनको यहाँ आएर टुङ्गिन्छ। भोलि उठेर फेरि भोलिको दिन नयाँ ठाउँ ट्राभल गर्ने हाम्रो प्लानिङ छ। बाँकी कुरा भोलिको भेटमा।
यसरी लेख्यो, यसरी लेख्यो। छैन नि।